नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ ठाकुर गैरे, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
महाधिवेशन झ्याप्पै लाग्यो, अब नजिकै आइसक्यो। सचिवको तयारी गर्दै हुनुहुन्छ भन्ने सुनियो, कसरी तयारी गर्दै हुनुहुन्छ? अलिक नेताको व्यवस्थापन यसपटक धेरै सकसपूर्ण हुन्छ कि भन्ने छ एकातर्फ, नेतृत्वको दौडको प्रश्न अर्कोतर्फ छ। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अहिले त खास गरी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनलाई यसको उद्घाटन समारोहलाई भव्य बनाउने, यसको बन्द सत्रका कार्यक्रमहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाउने र यो महाधिवेशनलाई एउटा अत्यन्त पार्टीको आन्तरिक जीवनको एउटा सौहार्द, एउटा स्वच्छ र अत्यन्त उत्साहजनक महाधिवेशनको रूपमा सम्पन्न गर्ने कुरा अहिलेको मुख्य हाम्रो ध्येय हो र त्यसमा केन्द्रित भएर हामीले काम गरिरहेका छौँ। अर्को यो कुरा सँगसँगै फेरि यो चाहिँ मूल रूपमा नेतृत्व निर्वाचित गर्ने महाधिवेशन भएको हुँदाखेरि महाधिवेशन प्रतिनिधिहरूको बिचमा नेताहरूकोसँग र त्यस पछाडि महाधिवेशन प्रतिनिधि नहुनुभएका तर यो पार्टीलाई नजिकबाट हेरिराख्नुभएका पार्टीका साथीहरूसँग, कमरेडहरूसँग चाहिँ यो महाधिवेशनको नेतृत्व निर्वाचन चाहिँ एउटा सही नेतृत्वको निर्वाचन कसरी गर्न सकिन्छ, त्यसमा एउटा छनौटको विधि, छनौट गर्दाखेरि पनि त्यसलाई कसरी लाने र महाधिवेशनका प्रतिनिधिहरूले एउटा चाहिँ विवेकपूर्ण निर्णय गर्ने परिस्थितिको निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा नै हामी बढी केन्द्रित छौँ।
तपाईँ सचिवका लागि आकांक्षी।
अब यस्तो औपचारिक रूपले एउटा टुङ्गोको रूपमा पुगेर त्यस रूपमा प्रस्तुत भइसकेको स्थिति त छैन, तर अहिले चाहिँ पार्टीमा पार्टीका आम साथीहरूले, प्रतिनिधिहरूले सबैले चाहिँ अब पदाधिकारीको रूपमा आफूलाई तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सुझाव दिइराख्नु भएको छ, त्यसका लागि प्रोत्साहन गरिराख्नु भएको छ। त्यसमा अरू महाधिवेशन प्रतिनिधिहरूको आउने क्रम पनि जारी छ, उहाँहरू सबैसँग सल्लाह गरेर निष्कर्षमा पुगिन्छ।
यसपटक चाहिँ दशौं महाधिवेशनको जस्तो दुई पक्षबाट उम्मेदवार प्रतिस्पर्धा चाहिँ हुने, तर एक पक्षमा मात्र भोट हाल्न लगाउने जुन कारण भए त्यस्तो यसपटक कम्तीमा नहोला जस्तो, र अब सहमति नहुने भइसकेपछि एउटा लोकतान्त्रिक विधिमा महाधिवेशन जाला जस्तो देखियो। र कुन पक्षलाई समर्थन भनेर?
होइन, यसमा चाहिँ के छ भने अहिले पनि हाम्रो मुख्य रूपमा अझै पनि यो महाधिवेशनलाई एउटा चाहिँ सहमतिको महाधिवेशन बनाउने, सर्वसम्मत नेतृत्व निर्वाचनको महाधिवेशन बनाउने कुरामा हामी छलफलमै छौँ, संवाद भइराखेको छ र म व्यक्तिगत रूपले त्यो परिस्थिति बनोस् भन्ने पनि चाहन्छु। मेरो तर्फबाट त्यसका लागि आवश्यक भूमिका पनि गरिराखेको छु। तर सँगसँगै फेरि सहमति हुन सकेन भने हामीले निर्वाचनको प्रक्रियामा जाने, तर त्यो निर्वाचनको प्रक्रियालाई अत्यन्त स्वच्छ, मर्यादित र चाहिँ एउटा निष्पक्ष निर्वाचनको चाहिँ प्रत्याभूति हुने वातावरण निर्माण गरौँ र त्यो निर्वाचनमा जे परिणाम आउँछ त्यो परिणामलाई विजय हुने र पराजय हुने दुवै पक्षले चाहिँ त्यसलाई सहज रूपले स्वीकार गरेर अनि त्यसलाई कार्यान्वयनको प्रक्रियामा फेरि एकसाथ अगाडि बढ्ने त्यो एउटा माहौल, त्यो एउटा परिस्थिति निर्माण होस् भन्ने कुरामा चाहिँ हामीले मुख्य रूपमा ध्यान दिइरहेका छौँ।
तर त्यस्तो होला कि नहोला कि भन्ने संशय हामी बाहिर बसेर हेर्दै गर्दा, लेख्दै गर्दा पनि, र ईश्वर पोखरेल पक्षले गुन्डोमा गएरै भन्यो कि केही जिल्लाहरूमा जसरी पुनर्निर्वाचन गर्न भनियो, केही जिल्लाहरूमा सुरुमै चाहिँ सदस्यता नदिनेसम्मका, नवीकरण नगर्नेसम्मका कामहरू भए, त्यसले गर्दाखेरि अलिक बढी पेल्न खोजेको हो कि भन्ने आक्षेपहरू पनि लागे नि।
होइन, नेकपा एमालेको महाधिवेशनको प्रतिनिधि चयनको सन्दर्भमा केही जिल्लाहरूमा चाहिँ समस्याहरू देखा परे, यो सत्य कुरा हो।
कुटाकुटकै अवस्था बन्यो केन्द्रसम्मै, कार्यालयमै।
त्यो एउटा सत्य कुरा हो कि अब चाहिँ जे समस्या नबन्नु पर्थ्यो समस्या बनिसक्यो। बनिसकेपछि जहाँ समस्या बनेको छ त्यो समस्यालाई चाहिँ एउटा निष्पक्ष दृष्टिकोणबाट त्यसको वास्तविकता के हो भन्ने कुरा पहिचान हुनु पर्यो र त्यसका आधारमा चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा नै त्यसको विकल्प हो, त्योभन्दा अर्को विकल्प हामीसँग छैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ त्यसका लागि एउटा सङ्गठन विभागले आफ्नो तर्फबाट गर्नुपर्ने पहलकदमी गरिराखेको छ र त्यसमा अझै नेताहरूको जोड, हामी सबैको जोड, यस्ता विवादहरूमा चाहिँ नेताहरू चाहिँ त्यसको पक्ष वा विपक्षमा विभाजित नभइकन पार्टीको सचिवालयको तर्फबाट एउटा न्यायोचित निर्णय गरिदिनु पर्यो, जसले गर्दाखेरि चाहिँ तलको चाहिँ पङ्क्तिले त्यसलाई सहज रूपले स्वीकार गर्न सकोस्।
त्यो कुरातर्फ नेतृत्वले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ उठिराखेको छ र त्यो उठ्नु स्वाभाविक हो।
ठिक। सहमतिको प्रयत्न चाहिँ नेतृत्व सर्वसम्मतिको प्रयत्न जसका नाममा भइराखेको छ, उहाँ चाहिँ आजको दिनमा नेकपा एमाले र देशका लागि चाहिँ आवश्यक पात्र हो कि होइन? उहाँको उपादेयता अर्थात् औचित्य केही नेताहरूले भने जस्तो अझ बढ्यो भनिरहेको अवस्थामा आम रूपमा चाहिँ अझ घटेको हो त्यो महत्त्व भनेर भनिरहँदाखेरि जसका नाममा सर्वसहमतिको प्रयत्न भइरहेको छ त्यो ठिकै भइरहेको हो?
होइन, यसमा अब सर्वसम्मत तपाईँले जसको नाममा भइराखेको छ भनेर चाहिँ भन्दाखेरि अब त्यो अमूर्तै कुरा भयो होइन।
केपी शर्मा ओलीका नाममा सर्वसम्मतिको प्रयत्न।
तर यसमा के छ भन्दाखेरि, यसमा के छ भने व्यक्तिगत त्यसमा हामीले कस्तो दृष्टिकोण राख्छौँ भन्ने कुरा मुख्य कुरा हो। व्यक्ति को बन्नुहुन्छ त्यो त महाधिवेशन प्रतिनिधिहरूले छान्ने कुरा भयो। तर हामीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयन गर्दाखेरि पर्सनल्ली मलाई भन्नुहुन्छ भने आज हामी त्यो ठाउँमा छैनौँ, हामी त्यहाँ पुगेनौँ, त्यो अलग कुरा हो। तर नेकपा एमाले जस्तो पार्टीमा अब चाहिँ यो पार्टीको प्रमुख दुई कार्यकालभन्दा बढी किन हुने, हुने कि नहुने भन्ने बहस त छँदैछ त। त्यसपछि सँगसँगै चाहिँ यो नेतृत्व हस्तान्तरणको प्रश्न, पुस्ता हस्तान्तरणको प्रश्न पनि व्यापक रूपले बहसको विषय बनिराखेकै छ। यद्यपि यो बहसमा हामी विगतमादेखि लामो छलफल गर्दै आयौँ। अघिल्लो चाहिँ दशौं महाधिवेशनबाट हामीले एउटा 70 वर्षको उमेरको पनि हामीले निर्दिष्ट गरेर आयौँ। तर आज फेरि के छ भन्दाखेरि हामी प्रतिस्पर्धामा फेरि त्यो पुरानो दशौं महाधिवेशनले व्यवस्था गरेको विधानलाई हामीले संशोधन गरेर हामी चाहिँ दुई कार्यकाल पार्टीको प्रमुख हुनुभएको, 70 वर्ष उमेर पुरा हुनुभएको नेताहरूलाई पनि प्रतिस्पर्धा गर्न पाउने बाटो हामीले खोलिसकेका छौँ। त्यसकारणले अब यसमा चाहिँ अहिले जस्तो केपी शर्मा ओली र ईश्वर पोखरेल दुईटा अध्यक्षको दाबी हुनुहुन्छ, उहाँहरूको बिचमा कसको नाममा सर्वसम्मत गर्ने भन्ने विषय एउटा विषय हो। उहाँहरू दुईटाको बिचमा कुनै एकजना नेताकोलाई सर्वसम्मत बनाएर त्यसअनुसार पदाधिकारीहरूको चाहिँ मा सहमति गर्ने, त्यो गर्दाखेरि चाहिँ त्यो सन्तुलित होस्, त्यो चाहिँ आम देशभरिको पार्टी पङ्क्तिले हेर्दाखेरि चाहिँ रिजल्ट सुन्दाखेरि ए राम्रो भएछ है भन्ने एउटा महसुस गर्ने परिस्थिति बनोस् भन्ने अपेक्षा एउटा हुने कुरा हो र स्वाभाविक कुरा हो। तर के छ भन्दाखेरि सहमतिको प्रक्रियाको लागि पहलकदमी गर्ने कुरा आवश्यक छ, त्यो म पनि भनिराखेको छु। तर सहमति भएन भने बिग्रिन्छ, सहमति भएन भने ध्वस्त हुन्छ भन्ने चाहिँ नि कुरा पनि फेरि उत्तिकै गलत कुरा हो। त्यसैले हामी प्रतिस्पर्धामा जानु पर्यो भने पनि त्यो प्रतिस्पर्धालाई सर्वस्वीकार्य बनाउने, प्रतिस्पर्धालाई स्वस्थ बनाउने, रिजल्टलाई सर्वस्वीकार्य बनाउने, स्वीकार गर्ने त्यो एउटा कल्चर चाहिँ हामीले देखाउनुपर्छ। त्यो नेकपा एमालेमा विकसित भएको छ।
प्रतिस्पर्धा स्वाभाविक हो, तर कहिलेकाहीँ प्रतिस्पर्धामा जाने व्यक्ति पनि नगइदिएको भए हुन्थ्यो कि त्यो गलत हो भलै, प्रतिस्पर्धामा जानु राम्रो हो, तर पनि कहिलेकाहीँ समय परिस्थितिले त्यसो बनिदिने रहेछ। जस्तो तेस्रो कार्यकाल अध्यक्ष हुन पाउने गरी विधान संशोधन गरिए पश्चात एकाथरीले यो अर्थमा विश्लेषण गरे कि प्रतिनिधिहरूको सहभागिताको विषय छनौटका क्रममा सक्रिय सदस्यहरूको सहभागिता 50% भन्दा कम हुनु भनेको अहिलेको नेतृत्व असफल हो भन्ने कोणबाट त्यसलाई हेरे। र ईश्वर पोखरेल जसले हिजो केपी ओलीलाई अध्यक्ष बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको हो, उहाँ आफै आज उहाँ विरुद्ध उठ्नु भनेको उहाँको नेतृत्व अब असफल भयो, म पनि उहाँलाई समर्थन गरेर हिँड्न सक्दिनँ, कुनै कालखण्डमा हिँडेँ भन्ने हो नि त। तर फेरि पनि त्यसको गुन्जायस चाहिँ केपी शर्मा ओलीलाई नहुनुको कारण चाहिँ के रहेछ?
होइन, त्यसमा चाहिँ म फेरि पनि यो चाहिँ अहिले तपाईँसँग चाहिँ फलानु व्यक्ति ठिक, फलानु व्यक्ति बेठिक भनेर हामीले चाहिँ सार्वजनिक बहसको विषय बनाउने र त्यसलाई त्यसको माध्यमबाट थप द्वन्द्व सिर्जना गर्ने, थप नेताहरूको बिचको सम्बन्धलाई चाहिँ एउटा चाहिँ धुमिल बनाउँदै जाने यो तरिका चाहिँ उचित छैन भन्ने पहिलो कुरा हो। दोस्रो कुरा मुख्य कुरा भनेको हामीले चाहिँ कस्तो पार्टी बनाउँछौँ र कसको पार्टी बनाउँछौँ भन्दाखेरि नेकपा एमाले जुन नेपालमा कम्युनिस्ट पार्टी बनेको छ त्यो चाहिँ मूल रूपमा गरिखानेहरूको पक्षमा खडा हुने, त्यो श्रमिकहरूको पक्षमा खडा हुने, त्यो चाहिँ किसान मजदुरहरूको पक्षमा खडा हुने, त्यो चाहिँ सर्वहारा किसानहरूको पक्षमा खडा हुने, सर्वहारा वर्गको श्रमिक वर्गको पक्षमा खडा हुने एउटा यसको विशेषता हो।
दोस्रो कुरा चाहिँ नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टी मूल रूपमा चाहिँ भ्रष्टाचारको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा, यो चाहिँ के छ भन्दाखेरि समाजवाद हासिल गर्ने लक्ष्यका निम्ति चाहिँ बनेको पार्टी हो। त्यस पछाडि तेस्रो कुरा भनेको नेपालमा कम्युनिस्ट पार्टी एउटा लोकतान्त्रिक आचरणप्रति, लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध र त्यसको माध्यमबाट चाहिँ अगाडि बढ्ने र मूल रूपमा हामीले चाहिँ मार्गदर्शक सिद्धान्त मानेको जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गर्ने कुरालाई चाहिँ एउटा मुख्य चाहिँ एउटा दिशा बनाएको पार्टी हो। त्यसैले गर्दाखेरि हाम्रो लिडरसिप चाहिँ यी उद्देश्यहरूका निम्ति प्रतिबद्ध, यो उद्देश्य प्राप्तिको लागि चाहिँ क्रियाशील, गतिशील, यो उद्देश्य प्राप्तिका लागि पार्टीभित्रका सबै सोचहरूलाई, सबै चाहिँ विचारहरूलाई बहसको चाहिँ एउटा ओपन चाहिँ स्पेस दिएर अनि त्यो बहसमा छलफलमा निकालिएका निस्केका निष्कर्षहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने त्यो चाहिँ विशेषता भएको व्यक्ति अथवा त्यो खालको नेतृत्व आजको आवश्यकता हो। अहिले आम रूपमा चाहिँ जुन पुस्ता हस्तान्तरणको चाहिँ जुन माग छ, नेतृत्व हस्तान्तरणको जुन माग छ, हैन, एउटा व्यक्ति दुई कार्यकालभन्दा बेसी बस्न हुँदैन भन्ने मान्यता छ, यी सबै मान्यता राख्नेहरूले पनि हामी त्यो दिशामा अगाडि बढ्न हाम्रो नेतृत्व अगाडि तयार छ आज चाहिँ जो हुँदाखेरि पनि भन्ने कुरा त्यसमा हाम्रो चाहिँ ध्यान छ, त्यो आजको आवश्यकता हो भन्ने कुरा चाहिँ को रियलाइजेसन भयो भने प्रतिस्पर्धामा जसले जिते पनि त्यही कुरा बोकेर अगाडि बढ्ने वातावरण बन्नुपर्छ, बन्ने परिस्थितिको सिर्जना गर्नको लागि हामीले भूमिका गर्नुपर्छ।
आगामी नेतृत्वमा को आउँछ र त्यसले पार्टीलाई कसरी लान्छ भन्ने कुरा एउटा भइ नै हाल्यो। तर आजको दिनमा एमाले त अपदस्थ प्रधानमन्त्रीले नेतृत्व गरेको असफल पार्टी हो नि। भदौ 23 गतेको आन्दोलनको मर्म र त्यसको सार संक्षेप त आजको दिनमा त्यही हो एमालेको सवालमा, होइन र?
होइन, तपाईँको चाहिँ के छ भने तपाईँ चाहिँ नेकपा एमाले असफल पार्टी हो भन्ने कुरा तपाईँले जुन भन्नुभएको छ, तपाईँले त्यो कुरालाई मान्ने हो, त्यो कुरालाई केन्द्र भागमा राखेर हेर्ने हो भनेदेखि त तपाईँले भन्नुभएको कुरा सरासर गलत साबित हुन्छ।
कि त्योभन्दा पूर्वकै अवस्थामा छौँ भन्ने विश्लेषण हो?
किन भन्दाखेरि यही बिचमा नेपालमा एउटा मात्रै पार्टी नेकपा एमाले हो जसले नेपालका सम्पूर्ण वडा स्तरमा चाहिँ आफ्ना कार्यकर्ताहरूको नागरिकहरूसँग भेला संवाद गर्यो। उसले चाहिँ पालिका स्तरमा आमसभाहरू गर्यो, जनपरिचालनको काम गर्यो, उसले चाहिँ जिल्ला स्तरमा गर्यो, उसले चाहिँ उपत्यका स्तरमा गर्यो र उसले चाहिँ यो मङ्सिर 27 गते चाहिँ उपत्यकामा एउटा भव्य चाहिँ प्रदर्शन गर्दैछ, जनपरिचालन गर्दैछ। र हामी चाहिँ यति छोटो अवधिमा यो तहको भव्य रूपमा चाहिँ महाधिवेशनको आयोजना गरिरहेका छौँ। त्यसले गर्दाखेरि आज देशमा भएका पार्टीहरूमध्ये सबभन्दा गतिशील, सबभन्दा सङ्गठित र सबभन्दा चाहिँ जनताको एजेन्डासँग जोडिएर कोही हिँडेको छ भनेदेखि त्यो एमाले छ नि त। त्यसले गर्दा नेकपा एमाले असफल होइन कि नेकपा एमाले थप सफलतातिर अगाडि बढिरहेको छ। तर म यो कुरा गरिरहँदा एउटा कुरा तपाईँसँग जोड्न के चाहन्छु भने हो, आजसम्मको काम गर्ने प्रक्रियामा त्यो पार्टीमा चाहिँ प्रतिपक्षमा रहँदा वा चाहिँ सत्ता पक्षमा रहँदा वा चाहिँ पार्टी सञ्चालनको चाहिँ भित्र पार्टीमा कार्यकर्ताहरूलाई ले चाहिँ पार्टी न्यायपूर्ण तरिकाले चलिराखेको छ र हामी सबै कोही माथि पनि अन्याय हुँदैन, यो पार्टीमा अन्याय गर्दैनन्, अन्याय भोग्नु पर्दैन भन्ने कुराको सुनिश्चितता। अर्को चाहिँ के छ भने राज्य सञ्चालनमा सत्ता पक्षमा वा प्रतिपक्षमा जहाँ भए पनि पार्टीको मुख्य ध्येय चाहिँ देश र जनताको हित हो र चाहिँ यो चाहिँ आजको बिचौलिया तन्त्रको अन्त्य हुने, भ्रष्टाचारको अन्त्य हुने कुरा नै आजको मुख्य आवश्यकता हो। त्यसमा नेकपा एमाले स्पष्ट छ भन्ने कुरालाई अझै थप प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि आन्तरिक जीवनलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझै प्रतिस्पर्धायुक्त बनाउने र त्यस पछाडि निस्केको निष्कर्ष लागू गर्नको लागि सबै प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
लोकतान्त्रिकरण भन्ने बित्तिकै एउटा त्यो प्रोसेस मात्रै हो कि त्यसबाट निक्लिने प्रतिफल पनि समयानुकूल र समय परिस्थितिको माग बमोजिम बन्छ भन्ने एउटा बहस रहन सक्छ। तपाईँ व्यक्तिगत रूपमा आजको दिनमा चाहिँ त्यही नेतृत्व, त्यही नीति एउटा जबज छ, त्यसलाई धेरै प्रश्न गर्न नमिल्ला, तर नेतृत्वको सवालमा चाहिँ त्यही नेतृत्व आजको दिनमा जसै केही नेताहरूले भनिरहेको सुनिन्छ, आजको दिनमा त्यही नेतृत्व हो देशी विदेशी शक्तिसँग लड्नका लागि, देशका विद्यमान समस्याहरूसँग लड्नका लागि, त्यसको विकल्प भनेको न पार्टीमा छ न देशमा छ भनेर हिँड्छ। तपाईँ पनि त्यही बाटोमा हो या केही रिफर्म हुनुपर्छ भन्ने पक्षमा हो?
होइन, त्यसमा के छ भन्दाखेरि आजको आवश्यकता भनेको चाहिँ नेतृत्व हस्तान्तरण हो।
नेतृत्व पुस्तान्तरण पनि हो र चाहिँ एउटा फ्रेस चाहिँ लिडरसिप आजको समाजको माग हो। तर हामी चाहिँ महाधिवेशनको यस्तो ठाउँमा आइसक्यौँ कि अब चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धाको विधिबाट हामी नेतृत्व चयन गर्ने ठाउँमा हामी पुग्यौँ। अब प्रतिस्पर्धा गर्दाखेरि चाहिँ अहिले सामान्यतया फेरि पनि चाहिँ दुईजना सिनियर नेताहरूको बिचमा प्रतिस्पर्धा हुने बाटोतर्फ हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि आजको यो 11औं महाधिवेशनमा हाम्रो शीर्ष नेताहरू जो प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ उहाँहरूको प्रतिस्पर्धालाई एउटा चाहिँ एउटा स्वस्थ र मर्यादित बनाउने र महाधिवेशन प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यसलाई मान्ने र जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने बाहेक अब आज हामीसँग चाहिँ अरू यताउता गर्ने ठाउँ अब हामीसँग रहेन।
त्यो विकल्प रहेन,
यद्यपि अझै पनि महाधिवेशनको उद्घाटन सत्र सकिएपछि बन्द सत्रमा पुग्दाखेरि फेरि चाहिँ हामीले यो चाहिँ के छ भन्दाखेरि यो पुस्तान्तरणको अथवा नेतृत्व हस्तान्तरणको अथवा चाहिँ दुई कार्यकाल चाहिँ पार्टी प्रमुख हुने कुराको यो चाहिँ वास्तवमा आम रूपमा महाधिवेशन प्रतिनिधिहरूले आवश्यकता बोध गरेर त्यो चाहिँ विधान संशोधन गर्न चाहनुभयो भने त्यो नसकिने परिस्थिति फेरि आज छैन।
त्यो एउटा पाटो भयो। तर तात्कालिक आवश्यकता चाहिँ तपाईँको नजरमा चाहिँ के हो भनेर मैले सोध्न खोजेको।
होइन, यसमा चाहिँ म के भन्छु भने म आज चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विवेकपूर्ण फैसला गर्नुहुन्छ र त्यो फैसला मानेर जानुपर्छ। र अहिले चाहिँ हामीले यो हामी देशभरिका प्रतिनिधिहरू आउने क्रम पनि जारी भइरहेको हुँदाखेरि चाहिँ अहिले चाहिँ हामी त्यसलाई एउटा आन्तरिक छलफलको विषय बनाएर, बहसको विषय बनाएर जानेर त्यसमा चाहिँ सही नेतृत्व हामीले चुनौँ, जसले गर्दाखेरि फेरि देशभरि चाहिँ नागरिकहरूले र अरू सबै क्षेत्रबाट चाहिँ एउटा आशाको एउटा चाहिँ आशा सहितको विश्वास गर्ने परिस्थिति बन्छ। त्यस रूपले प्रतिनिधिहरूको बिचमा घनीभूत अन्तर्क्रिया गरौँ भन्ने पक्षमा म छु।
अहिलेको नेतृत्वबाट त्यति धेरै आशा गर्न सकिने ठाउँ चाहिँ छैन।
होइन, अहिले चाहिँ हामीमाथि अवश्य पनि यो 23-24को घटनासँग जोडेर होइन हामीसँग जोडिएर केही प्रश्नहरू उठेका छन्।
प्रश्नहरू त छन् नि सबैतिरबाट।
त्योभन्दा अगाडि दशौँ महाधिवेशनदेखि यो भदौको 22-23सम्म 23-24सम्म हाम्रा गतिविधिहरू भूमिकाहरूमाथि पनि प्रश्नहरू उठेका छन्। त्यसैले मैले के भनिराखेको छु, हामीले के भनिरहेका छौँ भन्दाखेरि यो 23-24को घटनापछि आजसम्मको परिस्थितिको बारेमा हामीले गम्भीर समीक्षा गरौँ। त्यो समीक्षाबाट हामीले चाहिँ कमजोरी, हाम्रा केही कमजोरी भएका छन् त्यसलाई चाहिँ आत्मसात गरौँ, अथवा अरू कोहीबाट चाहिँ यस कारणले चाहिँ यो समस्या उत्पन्न भयो भन्ने निष्कर्ष निकाल्न सकिन्छ त्यो कुरा भनौँ। तर यसलाई चाहिँ हामीले यतिकै थाहा नपाए जस्तो गरेर बस्ने छुट हामीलाई छैन। त्यस कारणले यसको चाहिँ खास गरी तिनवटा मुद्दा राखेर भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, बन्द भएको सामाजिक सञ्जाल खुल्ला गर्ने, तिनवटा माग राखेर युवा पुस्ताले, जेनजी पुस्ताले गरेको आन्दोलन र उनीहरूले माग राखेको माग, यो तिनवटा यो विषयलाई कसैले पनि नाजायज भन्न मिल्दैन, भनिरहेको छैन, नेकपा एमाले पनि भन्दैन। तर जब जेनजी पुस्ताले स्वयं 2:30 बजीतिर हाम्रो आन्दोलनमा घुसपेट भयो, अब चाहिँ युवा साथीहरू तपाईँहरू सबै घर फर्किनुहोस् भनेर अपिल गरेपछि पनि सिंहदरबार जलाउने, अदालत जलाउने, संसद भवन जलाउने, मिडियाका हाउसहरू जलाउने, नागरिकका घर सम्पत्ति ध्वस्त गर्ने, व्यवसायिक घरानाहरू ध्वस्त गर्ने र जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै समाप्त गर्ने र नेपाललाई एउटा डिप स्टेटको रूपमा अगाडि बढाउने ढङ्गको जुन नेपाललाई सम्पूर्ण रूपले कोल्याप्स गर्ने जुन उद्देश्यमूलक ढङ्गले काम भयो, त्यसको पनि फेरि निष्पक्ष छानबिन हुनु पर्यो। त्यसैले
आजको दिनमा हामी एउटा संवैधानिक लयमा,
मैले त के भन्छु भन्दाखेरि यो दुईटाको छुट्टा छुट्टै चाहिँ न्यायिक आयोग बनेर गठन चाहिँ छानबिन होस्, त्यसो भए पनि बल्ल यसको गहिराइमा हामी पुग्न सकिन्छ। यो आजको आवश्यकता हो। तर के यो काम आजको सरकारले गर्न सक्छ भन्दा यो सरकार यति कमजोर भइसक्यो कि यसले त्यो काम गर्न सक्ने देखिँदैन।
आजको दिनमा बल्ल हामी निर्वाचनपछि पूर्ण रूपमा संवैधानिक ट्र्याकमा आउला, तर कम्तीमा हामी तपाईँहरूले गर्व गर्ने ठाउँ, सबैले गर्व गर्ने ठाउँ के हो भने गणतन्त्र छ, संविधान जस्तो सुकै अवस्थामा भए पनि कम्तीमा संविधान चाहिँ छ। यदि त्यो दिन 62 63 जस्तो भइदिएको भए तपाईँहरू मात्र होइन, काङ्ग्रेस, रासोपा, नेकपा अहिले जति जसले जे भने पनि उनीहरू सबै आज असफल अवस्थामा हुन्थे, कुन अवस्थामा हुन्थे त्यो हामीलाई पनि थाहा हुँदैन थियो। तर कम्तीमा एउटा ट्र्याकमा चाहिँ गएको छ। तर यो सरकारले गर्दैन भनिरहँदा हो, त्यो बाटो देखिएको छैन। तर 24 गतेलाई आतङ्ककारी भन्ने व्यक्तिहरूले 23 गते गोली हान्ने चाहिँ जिम्मा नलिने भन्ने प्रश्न त छ नि त तपाईँहरूमाथि। त्यसबारे त छलफल भएको छैन पार्टीमा।
होइन, त्यही विषयको होइन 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 त्यो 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 विषयका लागि, त्यो सन्दर्भका लागि नै हामीले चाहिँ त्यो न्यायिक छानबिनको कुरा गरेको हो।
प्रश्न उठायो भने त्यो विरोधी हो एमालेको भन्नेसम्मका अभिव्यक्ति आइरहेछ।
तपाईँले त्यसको न्यायिक रूपले छानबिन नगरिकन, निष्पक्ष रूपले छानबिन नगरिकन फलानु दोषी हो फलानु निर्दोष हो भनेर कराह गर्ने कसले त्यसको हैसियत राख्छ?
छानबिनमा जान्न को हो त्यो छानबिन गर्ने, चुनावमा जान्नु को हो त्यो चुनाव गराउने, कसले दियो त्यसलाई म्यान्डेट भन्ने अभिव्यक्ति चाहिँ के हो त?
होइन, तपाईँले त्यसो भन्दाखेरि त अहिले तपाईँले हेर्नुहोस् न, जस्तो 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 भनौँ न, अहिले चाहिँ यो सरकार चाहिँ कसको जगमा बन्यो भन्दा जेनजी आन्दोलनको जगमा बन्यो।
मैले भनेको होइन, अध्यक्ष केपी ओलीले भन्नुभएको।
तर यदि त्यो कुरालाई मान्ने हो भने स्वयं जेनजी आन्दोलनका 26वटा चाहिँ टिमले, समूहले राष्ट्रपति कहाँ गएर यो सरकार हटाइपाउँ भनेर निवेदन दिएको होइन र? भनेपछि जसले यो सरकार हाम्रो कारणले बन्यो भन्नुभएको छ उहाँहरू स्वयं यो सरकारले गरी खाँदैन भन्न थाल्नुभयो भनेपछि अनि यसबाट के आशा गर्ने त? त्यसैले पहिलो कुरा त संसद विघटन असंवैधानिक हो, यो सरकारको गठन असंवैधानिक हो, अहिले सरकारका गतिविधिहरू संविधान सम्मत छैनन् र अर्को यो यो होइन परिस्थिति भए पनि त त्यसलाई चाहिँ विशेष परिस्थिति हो, विशेष परिस्थिति भए पनि त त्यसलाई संवैधानिक बनाउन त सकिन्छ नि त,
विशेष परिस्थिति त हो नि त फेरि। सरकार बन्ने प्रक्रिया विशेष परिस्थिति भयो, त्यसले गर्ने काम चाहिँ संवैधानिक हुनु पर्यो भनेर भन्नु पर्यो।
होइन? सरकार गठन पनि संवैधानिक हुनु पर्यो। तपाईँ भन्नु न, जस्तो तपाईँसँग मेरा प्रश्न छन् कि मेरो
संवैधानिक हुनु पर्यो भनेर तपाईँहरूले प्रश्न गर्ने होइन भने संविधान जोग्यो भनेर चाहिँ आजको दिनमा खुसी मनाउनु पर्ने अवस्था हो नि त त्यो दिन त।
होइन नि, होइन, संविधान कहाँ, संविधान जोग्यो होइन, त्यसरी छुट हुँदैन।
आज पो हामी सामान्य अवस्थामा छौँ, त्यो दिन हेर्नु पर्यो नि, होइन र?
जस्तो एउटा मान्छेले अहिले जस्तो दलहरूका दलमा आबद्ध भएका, हिजो दलको कारणले चाहिँ मन्त्री भएका मान्छेहरूलाई कसैलाई भ्रष्टाचारको आरोप लाग्यो, भ्रष्टाचार गरेको छ भने उसले कारवाही हुनुपर्छ। जसले संविधान विपरीत काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ, पर्छ कि पर्दैन? पर्छ। भने अब चाहिँ संविधानले सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि कुनै पनि राजनीतिक नियुक्तिमा जान मिल्दैन भन्ने कुरा स्पष्ट लेखेको छ। अनि त्यो संविधानमा लेखिएको कुरा सुशीला कार्कीले मान्नुपर्छ कि पर्दैन?
विशेष परिस्थितिमा त तपाईँकै अध्यक्षले सिफारिस गर्नुभएको हो, तपाईँकै अध्यक्षले सिफारिस गर्नुभएको हो।
होइन, जति विशेष परिस्थिति भने पनि अहिले तपाईँ चाहिँ के छ भने आज देशमा विशेष परिस्थिति छ, यसको अर्थ मैले यहाँ तपाईँलाई चाहिँ जे पनि गर्न पाउँछु त? कानुन मैले हातमा लिन सक्छु?
सक्नुहुन्न।
पाउँछु? पाउँदिनँ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ जस्तो संविधान कानुनमा व्यवस्था गरेर माओवादी र सात राजनीतिक दलको बिचमा सहमति भएपछि कानुन संशोधन गरेर संविधान संशोधन गरेर माओवादीलाई जननिर्वाचित सांसद सरह सांसद बनाएर हामीले अन्तरिम संविधान अरू सबै कानुनी काम गरे होइन र? यदि चाहिँ संसद विघटन नगरेर यदि आन्दोलनकारी जेनजी पुस्ता र राजनीतिक दलको बिचमा सहमति गरेर अनि सुशीला कार्कीलाई संसदमा मनोनित गरेर प्रधानमन्त्री बनाउनु पनि त सकिन्थ्यो नि।
तपाईँकै अध्यक्षले हस्ताक्षर गर्नुभयो भनेर राष्ट्रपतिले भन्नुभयो, मैले पनि भने होइन।
र होइन, राष्ट्रपति उहाँले त हाम्रो पार्टीको अध्यक्षले गरेको हस्ताक्षरमा उहाँले कानुन सम्मत संविधान सम्मत प्रधानमन्त्री नियुक्ति भएको अवस्थामा मेरो सहमति छ भनेर त भन्नुभएको छ त। त्यहाँ सुशीला कार्कीलाई बनाउनु अथवा फलानु कार्कीलाई बनाउनु भनेर त लेखेको छैन नि। त्यसले
उहाँ नै अघि आइरहनु भएको थियो, मान्नु पर्यो नि।
गर्दाखेरि जस्तो आज संसद भएको भए त्यो युवा पुस्ताले सडकमा उठाएको मुद्दा त सदनमा हामीले बोकेर त्यहाँ चाहिँ सरकारको ध्यानाकर्षण गराउँथ्यौँ नि। आज सायद जेनजी आन्दोलनले उठाएका मुद्दाहरू व्यवहारिक हुने परिस्थिति त बन्दैन थियो नि सदन भएको भए।
सुने पो हो त्यो त, सामाजिक सञ्जाल बन्द नगर्नुहोस् भनेकै हो। सञ्चार मन्त्रीको चाहिँ साँझ पखको त्यो अनुहार देखिरहेको थियौँ हामीले, कुन अवस्थामा हुनुहुन्थ्यो, त्यो आन्दोलनै होइन, यो मान्य अवस्थामा हुनुहुन्न थियो अझै पनि।
किन त्यो
के त्यसका कारणले नै यो विध्वंस आएको हो होइन र? आज पनि तपाईँहरू सच्चिने बाटोमा हुनुहुन्छ, त्यो रियलाइजेसन गर्नु भएको छ भन्ने त देखिँदैन नि त।
होइन, जतिसुकै चित्त नबुझे पनि सिंहदरबार जलाउन पाइन्छ र चित्त नबुझेर?
पाइँदैन।
राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय झन्डा चाहिँ टाउकोमा बाँधेर, राष्ट्रिय झन्डा घाँटीमा बोकेर, राष्ट्रिय झन्डा छातीमा बोकेर, जसरी राष्ट्रिय झन्डा छातीमा बोकेर सरकारको चाहिँ जागिरे भएर सरकारको चाहिँ उसमा बसेर जसरी प्रहरीले चाहिँ युवालाई चाहिँ छातीमा गोली हानेर मार्ने कुरा जति गलत हो, राष्ट्रिय झन्डा बोकेर फेरि आगो लाउने कुरा उत्तिकै गलत हो त।
हो,
त्यस कारण यो दुइटै कुराको निष्पक्ष छानबिन हुनु पर्यो।
जतिसुकै चित्त दुखाए पनि यिनीहरूले दुखाइरहन्छन्, केही गर्दैनन्, त्यसकारण अझ चित्त दुखाउनुपर्छ भन्ने त्यो बेलाको सरकारको नियत हो नि त त्यो बेलाको, होइन र?
होइन, नियत हो भने, नियत यदि सरकारको थियो भने, छ भने त्यो त छानबिन भएपछि नै थाहा हुन्छ।
तर कम्तीमा यस विषयमा धेरै बहसहरू भइसके, यद्यपि पनि आजसम्म नेकपा एमालेका तर्फबाट वा एमालेको नेतृत्व भएका कारण तत्कालीन प्रधानमन्त्रीबाट त्यो दिन गलत भयो, केही मेरा पनि कमजोरी थिए, त्यसको केही न केही नैतिक भागेदार त्यो अवस्था आउनुको, त्यो गोली सोली छोडिदिउँ, त्यसको भागेदार कम्तीमा म पनि हो भन्ने रियलाइजेसन देखिएन क्या एमालेमा। त्यो ठिक होइन नि, होइन र?
होइन, त्यो त तपाईँले भनेको कुरा कहाँ मिलेन भने नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयबाट सर्वसम्मत प्रस्ताव पारित गरेर 23 गतेको युवा विद्यार्थीको हत्या मृत्यु र 24 गतेको विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गरियोस् भन्ने कुरा त एमालेको निर्णय छ त। अनि एमाले बोलेन भनेर भन्न त भएन नि,
हद लगायो भने किन लगाइस्, यसरी चुनाव हुन्छ भनेर भन्ने, बयान दिन आउनुहोस् न त तपाईँमाथि के हो भनेर सोधौँ भन्दाखेरि ए त्यस्ता आयोगले मेरो बयान लिने भन्ने, अनि हामी चाहिँ अब यो त्यो बेला भएका काण्डहरूमा छानबिन गर्छौँ भनेपछि प्रतिशोध भयो भने फेरि चुनाव हुन्न भन्ने, अनि छानबिन गर पनि भन्ने, मिल्छ कुरो?
होइन? तपाईँले भनेको प्रश्नमा म के भन्न चाहन्छु भने अहिले चुनाव फागुन 21 को चुनावका लागि हामी तयार छौँ भनेर पब्लिकली बोलेको निर्णय गरेको नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत अरू दलहरू जसले फागुन 21 को निर्वाचन उचित विकल्प हो र त्यो निर्वाचनमा हामी सहभागी हुन तयार छौँ भनेर तयार भएका राजनीतिक दलहरूले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा के भनेका छन् भन्दाखेरि त्यो सबैको कङ्ग्रेसको मान्छेले पनि अरू पार्टीको मान्छेले पनि के भनेका छन् भने आजसम्म निर्वाचनको वातावरण बनेको छैन, सुरक्षाको चाहिँ प्रत्याभूति छैन, निष्पक्ष चुनावको प्रत्याभूति छैन, भयरहित वातावरण छैन, सहज रूपले चाहिँ गाउँमा चाहिँ उम्मेदवारहरू पार्टीहरू चाहिँ जनताको बिचमा मत मागेर जाने स्थिति छैन, यही होइन र भनेको।
सुरक्षा व्यवस्था हो, हो
अनि नेकपा एमाले त्योभन्दा के फरक भनेको छ?
भनेको छ। त्यो हामीले पनि खबरदारी गरिरहेछौँ। तर नेकपा एमालेको फरक चाहिँ के हो भने अरू पार्टीहरूले चुनाव हुनुपर्छ भनेका छन्। नेकपा एमाले के भन्थ्यो, यो हुँदै नहुने चुनाव, किन यो हुँदै नहुने चुनावको कुरा गर्नु पर्यो? त्यो भने पनि त हुन्थ्यो नि त कि हामी चुनावमा त जान्छौँ तर सुरक्षा प्रत्याभूति हुनु पर्यो भन्ने भाषा बोले पनि त हुन्थ्यो नि त। भाषा चाहिँ कति कठोर बोलेको हो।
होइन, तपाईँ के छ भने त्यसको जवाफ त एमाले तपाईँले भने जस्तै भनेको छ भन्ने बुझ्ने हो भने त्यसको जवाफ त सरकारले जेलबाट भएका कैदीहरू फिर्ता गरेर, जेलबाट चाहिँ त्यहाँबाट खोसिएका बन्दुकहरू फिर्ता गरेर, अनि त्यस पछाडि अरू एमालेको मान्छेले भन्नु परेन, एमाले बाहेक सबै दलहरूले चुनावको लागि आवश्यक वातावरण बन्यो भनेर भन्ने परिस्थिति बनाएर देखायो भयो नि त त्यसो भए। अनि त्यो अरू सबै दलहरूले चुनावको वातावरण बन्यो, अब निष्पक्ष चुनाव हुन्छ, वातावरण भयरहित छैन, अब चाहिँ शान्तिपूर्ण चुनावको परिस्थिति बन्यो, सरकारले चुनाव गराउन सक्छ, अब हामी चुनावको चाहिँ अभियानमा लाग्यौँ भनेर अरू दल चुनावमा जाने, नेकपा एमाले नजाने भएछ भने अनि कुरा गरौँला। त्यस कारणले म तपाईँलाई भन्न खोजेको कुरा के हो भने आज नेपालमा भएका अरू सबै राजनीतिक दलहरूभन्दा चुनावप्रति सबभन्दा बढी प्रतिबद्धता नेकपा एमालेको छ र
नेकपाले आजसम्म 6वटा प्रदेशमा भेला गर्यो। मैले सानो एउटा उदाहरण,
नेकपा एमाले चाहिँ चुनाव हुँदाखेरि सबभन्दा अग्रभागमा चुनावमा सहभागी हुन्छ।
नेकपाले 7-6 प्रदेशमा लगभग उसले भेला गर्यो। आजसम्म त्यहाँ कुनै बम पड्किएन, कुनै जेन्जी कुट्न गएन, कुनै जेन्जी आक्रमण गर्न गएन, कसैले ढुङ्गामुढा गरेन। भनेको त्यो भनेको त चुनावको वातावरण त बनिरहेछ भन्ने हो नि त। भनेको उम्मेदवारहरू जान पाउने अवस्था बनेको छ भन्ने हो नि त, होइन र?
होइन, त्यो त के अरे तपाईँले भन्नुभएको पार्टी त प्रदेश स्तरमा मात्रै गयो, नेकपा एमाले त वडा स्तरमै गइसक्यो त।
हो। अनि वातावरण बनेन चाहिँ कसरी भन्ने त?
तर तपाईँ के छ भने तर आज चाहिँ जिल्लामा काम गरिरहेको सुरक्षाकर्मीले के भनिरहेछ, त्यहाँ काम गरिरहेको सिडिओले के भनिरहेको छ, अनि त्यो प्रदेशमा गएको, प्रदेशमा आमसभा गरेको र फर्केको पार्टीको नेताले हिजो मात्रै सिंहदरबारमा के भनिरहेको छ भन्दाखेरि चुनावको वातावरण छैन, अथवा चुनावको वातावरण छैन भन्ने भन्दा पनि यो सरकार चुनाव गराउने क्षमतै राख्दैन, यो सरकार चुनाव गर्ने होइन, यो सरकारले क्षमतै राख्दैन।
क्षमता राख्दैन कि मनस्थिति छैन, के छ?
क्षमता राख्ने मनस्थिति चाहिँ छ।
होइन, मनस्थिति भएको भएदेखि त अझै केही यो बिचको अवधिमा केही परिणाम दिइसक्थ्यो भन्ने मलाई लाग्छ।
के दिनु पर्थ्यो त्यसका लागि?
होइन, तपाईँ नेपाल प्रहरीको अथवा नेपाल प्रहरीको प्रमुखले, सशस्त्र प्रहरीको प्रमुखले, राष्ट्रिय अनुसन्धानको प्रमुखले, नेपाली सेनाले मिटिङमा के भन्दा हिजो कि अस्ति मात्रै प्रधानमन्त्रीले राख्नुभएको चाहिँ बैठकमा नेपाली सेनाको तर्फबाट उपस्थित सुरक्षाको तर्फबाट आउनुभएको प्रमुखले भनेको कुरा तपाईँले सुन्नु भएन र?
हामी शान्तिपूर्ण रूपमा हुन दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभयो होइन?
होइन, तर त्यो परिस्थिति छैन। उम्मेदवारहरू, पार्टीहरू अनि स्वयं सुरक्षाकर्मीका प्रमुखहरूले सर्वदलीय बैठकमा भनिराख्नु भएको छ कि पार्टीहरू निर्बाध रूपले चुनाव प्रचारका लागि गाउँ जाने परिस्थिति बनिसकेको छैन।
कसैलाई त विश्वास गर्नुपर्ने होला नि। त्यसो भए भनिदिनुहोस् न, आजको दिनमा यो सरकार असफल भयो र नेकपा एमालेको सरकार आयो भने हतियार खोज्ने त्यही प्रहरी हो, कैदी खोज्ने त्यही प्रहरी हो, कसरी खोज्नुहुन्छ त? सुझाव त दिनु पर्यो होला नि त।
होइन, तपाईँ त्यो कुरा यो सरकार त्यसका लागि सक्षम छैन, यो सरकार त्यसको लागि छैन भन्ने कुरा त मैले अघि भने नि, नेपालमा अहिले चाहिँ जेनजी आन्दोलनपछि नेपालमा बनेका 26वटा जेनजी समूहहरू, कोही पार्टीको रूपमा, कोही के के रूपमा, कोही के रूपमा, तिनीहरूले सामूहिक रूपले गएर राष्ट्रपतिलाई यो सरकारले अब केही गर्न सक्दैन, यो सरकारलाई हटाएर अर्को सरकार बनाइपाऊँ भनेर निवेदन दिएको होइन र?
गर्नुपर्ने चाहिँ के हो? भएन भएन मात्र भन्न भएन नि त। हो,
भनेपछि अब यो सरकारको पक्षमा यो देशमा को छ त?
त्यो ठिक छ कि के गर्ने त अब? चुनावको वातावरण त बनाउनु पर्यो नि त, कि नबनाउने?
होइन, गर्ने के भने चुनावको वातावरण बनाउनको लागि पहिला त यो सरकारलाई संवैधानिक बनाउनु पर्यो। यो सरकारलाई स्वयं अहिले अरू छोडिदिनु न, सुशीला कार्कीलाई हामीले संसद पुनर्स्थापन गरेर उहाँलाई प्रतिनिधि सभा सदस्यको रूपमा मनोनयन गरेर संविधान बमोजिम उहाँलाई प्रधानमन्त्रीको रूपमा उहाँलाई चाहिँ बनाउने बाटो एउटा छ। अर्को चाहिँ सबै दलहरूको बिचमा एउटा सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाऊ, संसद पुनर्स्थापन गरौँ, जेनजीका मागहरूलाई संसदबाट चाहिँ पारित गरौँ र त्यो संसदबाट पारित गरेको प्रस्तावलाई कार्यान्वयन गर्ने अधिकार सरकारलाई सुम्प्यौँ र त्यो राष्ट्रिय सहमतिको सरकारको नेतृत्वमा चाहिँ अर्ली इलेक्सनमा जाउँ। त्यसो
त्यसो भयो भने चाहिँ कैदी र हतियार फिर्ता आउँछन्।
भयो भने सुरक्षाकर्मीहरूको मनोबल बढ्छ, देशभरि चाहिँ एउटा के छ भने एउटा नयाँ चाहिँ आशाको जागृत हुन्छ र संसद साथमा भएपछि सरकार बलियो हुन्छ। मैले यसलाई चाहिँ बाँकी 2 वर्ष चलाउँ भन्दिनँ मैले।
ओके,
त्यसले गर्दाखेरि आजको आवश्यकता भनेको राष्ट्रिय सहमतिको सरकार हो र त्यसको लागि अनि अहिलेको चाहिँ त्यो राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि अहिले प्रतिनिधि सभा विघटन गरेको असंवैधानिक कदम र यो सरकार बनाउँदाखेरिको असंवैधानिक कदम चाहिँ सच्याउनको लागि संसद पुनर्स्थापन हो।
त्यो त अदालतले सच्याउने कुरा भयो, त्यहाँ गइसक्यो,
अब चाहिँ के छ भने त्यो विषय अदालतमा गएको छ, त्यसैले अदालतले छिटो यसको बारेमा चाहिँ निरूपण गरोस्, जसले गर्दाखेरि चाहिँ यो राजनीतिक सहमतिका लागि बाटो खुल्छ।
निरूपण गर्नु पर्यो। चुनावको वातावरण यत्तिका आशंका हुँदाहुँदै पनि यहाँको पार्टीको अध्यक्षको अभिव्यक्ति हिजो एकाएक फेरिए जस्तो हामीलाई चाहिँ लाग्यो। त्यो के भने अस्तिसम्म हुँदै नहुने चुनावको किन प्रश्न गरेको तपाईँहरूले भन्नुहुन्थ्यो, हिजो चाहिँ अबको चुनावमा पनि गएर प्रथम हुने भनेको नेकपा एमाले हो र त्यसपछि देशको नेतृत्व गर्छ भन्नुभयो। त्यो भनेको चुनावमा जान्छौँ भन्ने हो, त्यो राम्रै अभिव्यक्ति हो। त्यसका पछाडिको ग्रेस चाहिँ केपी शर्मा ओलीले शेरबहादुर देउवासँग जो भेट गर्नुभयो त्यसमा केही भयो र त्यसको प्रतिफलका रूपमा चाहिँ त्यो अभिव्यक्ति आएको हो भनेर बुझ्यो भने के हुन्छ?
होइन, पहिला त एउटा कुरा सच्चो हुनु पर्यो, हामीले चुनावमा जान्नौँ भनेर नेकपा एमाले भनेको छैन। चुनाव हुने परिस्थिति छैन, सरकार चुनाव गराउने पक्षमा छैन भनेको हो। त्यसकारणले त्यसको अर्थ जुन दिन चुनावको हुने परिस्थिति बन्छ, जुन दिन चुनाव हुन्छ, त्यो चुनावमा नेकपा एमाले जान्छ।
ठिक छ, ठिक छ।
यसमा कोही पनि भ्रमित हुनु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने हामीले अहिलेको परिस्थितिमा प्रतिनिधि सभाको चुनाव किन त? एउटा भएको प्रतिनिधि सभा विघटन गर्ने अनि फेरि त्यही प्रकृतिको अर्को प्रतिनिधि सभाको चुनाव गर्ने बित्तिकै समस्या समाधान हुन्छ भन्ने कुराको ग्यारेन्टी कसले गर्ने? यो प्रतिनिधि सभाले त्यो काम गर्न सकेन, अर्को चुनाव गरेर आउने बित्तिकै त्यसले ग्यारेन्टी गर्छ भनेर कसले जिम्मा लिने हो त्यो?
यो त कस्तो भयो भने के अरे भएको छोरो मारेर पूर्णिमाको व्रत बस्ने भने जस्तो पनि हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि तर फेरि म के भन्छु भन्दाखेरि जनताको बिचमा जाने कुरा, जनताले जसलाई छान्छन्, जसलाई जनताले विश्वास गर्छन् ती व्यक्तिहरूले नै मुलुकको नेतृत्व गर्ने हो। त्योभन्दा अर्को बाटोमा जान सकिँदैन। लोकतन्त्रको विकल्प अर्को कुनै चिज छैन, लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै उन्नत, अझै समृद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हामीले संविधान संशोधन हुनुपर्छ भनेर हामीले भनेकै छौँ, जेनजीहरूले पनि त्यो भनेका छन्।
भनेको छ। हो,
त्यसका बारेमा छलफल गरेर एउटा चाहिँ सहमति गर्न सकिन्छ। त्यो राजनीतिक सहमतिको लागि अहिले कस्तो समस्या भयो भने हिजो आन्दोलन हामीले गरेको भनेर जो गर्ने भनेर आज चाहिँ यो हामीले गरेको आन्दोलन हो भनेर जसले भन्नुभएको छ उहाँहरू कस्तो अप्ठ्यारोमा पर्नुभयो भने उहाँहरूले भनेको कुरा सरकारले पनि सुन्दैन, अनि उहाँहरूसँग राजनीतिक दलहरूसँग संवाद पनि छैन।
छैन,
र भन्न के खोजिएको छ भन्दाखेरि एमाले र जेनजी पुस्ताको बिच पुस्ता भनेको ठिक एकअर्काका विरोधी शक्ति हुन् भन्ने रूपमा प्रचार गरिँदैछ।
संवादै नहोस् भन्ने पनि चाहन्छ। हो।
म के स्पष्ट गर्न चाहन्छु भने जेनजी पुस्ता र एमाले एकअर्काका विरोधी शक्ति होइनन्, यी त एकअर्काका सहयोगी चिज हुन्। यो त नङ र मासुको जस्तो सम्बन्ध छ यिनीहरूको बिचमा, यिनीहरू त एउटै रथका दुईटा पाङ्ग्रा हुन्। त्यसकारणले राजनीतिक दल र जेनजी पुस्ताको बिचमा वार्ता गरौँ र त्यो वार्ताबाट एउटा नेगोसिएसन सहमति गरौँ। भ्रष्टाचार अन्त्य गर्न के गर्ने, सुशासन कायम गर्न के गर्ने, संविधान संशोधन के केमा गर्ने, हैन, अर्ली इलेक्सन कहिले गर्ने देखि लिएर त्यसमा उनीहरूको मन्त्री परिषदमा जेनजी पुस्ताको सहभागितालाई कसरी सुनिश्चित गर्ने, यी विषयमा एउटा राजनीतिक दल र उनीहरूको बिचमा एउटा सम्झौता गरौँ। त्यो सम्झौतालाई पुनर्स्थापित संसदबाट पास गरौँ र राष्ट्रिय सहमतिको सरकार बनाऔँ, इन्क्लुडिङ जेनजी पुस्ता। र त्यो सरकारको नेतृत्वमा हामी चुनावमा गयौँ भने निष्पक्ष चुनावको, त्यसले सुरक्षाकर्मीको मनोबल बढाउँछ, चुनावको वातावरण बनाउँछ, त्यसमा सबैको सहभागितालाई सुनिश्चित गर्छ र त्यस पछाडि हामी सही बाटोमा पनि जान्छौँ।
तर हिजो यहाँहरूको सरकार हुँदाखेरि जति अपेक्षा थिए र त्यसअनुसारका कामहरू तपाईँहरूले गर्न सक्नु भएन। जस्तो चयनात्मक अभियोजन मुद्दाहरूमा गर्नुभयो भन्ने आरोप तपाईँहरूमाथि लाग्यो। जसरी शक्तिशाली सरकारले शक्तिशाली सुशासन दिनुपर्थ्यो, सुशासन भनेको फेरि हाम्रोमा ती भ्रष्टाचार बढी हुने देश भएका कारणले गर्दाखेरि भ्रष्टहरू कारबाहीमा परुन् भन्ने हुन्थ्यो, तर त्यसलाई सत्ताको बर्कोले छोप्नुभयो भन्ने आरोप लाग्यो। आज हामी देखिरहेछौँ 2-3 दिन यता कि अख्तियारले एक्सन लिइरहेको अवस्था छ। त्यस्तो भइदिएको भए हुँदैन थियो होला। आज तपाईँहरूकै नेताहरू पर्नुपर्ने अवस्था आइरहेछ, फेरि चुनाव बिथोलिन्छ भन्नु होला।
हो होइन, त्यसमा म के भन्छु भन्दाखेरि चाहिँ सरकारको औपचारिक अङ्गबाट अनुसन्धान हुँदा जोसुकै व्यक्ति जुनसुकै ओहदाको किन नहोस्, त्यो चाहिँ कुनै पार्टीको प्रमुख होस्, पार्टीको सदस्य होस्, राज्यको कुनै अङ्गमा बसेको मान्छे होस्, नागरिक समाजको झोला बोकेर हिँडेको होस् अथवा जुनसुकै चाहिँ कर्म गरेको मान्छे होस्, यदि कोही व्यक्ति चाहिँ यदि उसले भ्रष्टाचार गरेको कुरा सरकारको आधिकारिक अङ्गबाट इन्भेस्टिगेसन गर्दाखेरि यो दोषी छ भन्ने कुरा साबित हुन्छ भने त्यसलाई कारवाही हुनुपर्दछ। त्यसको कारणले न चुनाव बिथोलिन्छ, न महाधिवेशन बिथोलिन्छ, न केही पनि बिथोलिँदैन। र त्यसमा कोही कम्प्रोमाइज गर्नुपर्ने, मलाइजा राख्नुपर्ने, कसैप्रति सहानुभूति राख्नुपर्ने यो कुनै आवश्यकता छैन। हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको करप्सन हो। त्यही भएर मैले अखिलको अध्यक्ष हुँदाखेरि नै एउटा अभियान चलाएको थिएँ, 46 पछिका सबै उच्च पदस्थहरूको छानबिन होस् भनेर। एनसेल प्रकरणमा सबभन्दा अग्रभागमा चाहिँ रहेर चाहिँ त्यसको छानबिन होस् भनेर अभियान चलाउने मान्छे म हुँ। त्यसले गर्दा म मेरो सम्पूर्ण जीवन अहिलेसम्म म भ्रष्टाचारको विरुद्धमा लड्दै आएको मान्छे हुँ। नेकपा एमालेको मूल क्यारेक्टर त्यही हो। त्यो एमालेमा भएको होस्, अर्को दलमा भएको होस्, जुनसुकै ठाउँमा भएको होस्, करप्सन गर्ने, भ्रष्टाचार गर्ने, उच्च ओहदामा बसेर मुलुकको चाहिँ सम्पत्ति बर्मलुट गर्ने, मुलुकको चाहिँ कानुनको चाहिँ उल्लङ्घन गरेर दुरुपयोग गरेर चाहिँ राज्यको चाहिँ सम्पत्तिको दुरुपयोग गर्ने छुट कसैलाई छैन। र त्यो चाहिँ चिजप्रति राज्य निर्ममतापूर्वक कारवाहीको लागि तयार हुनुपर्दछ। तर त्यसको शर्त के हो त भन्दाखेरि छानबिन निष्पक्ष हुनुपर्दछ।
त्यो तपाईँहरूको पुस्ता चाहिँ कस्तो निरीह पुस्ता जस्तो भयो भने साँच्चै तपाईँहरूले अभियान चलाउनु भयो, आवाज पनि उठाउनु भयो, नेपाली कङ्ग्रेसमा पनि त्यस्ता नेताहरू छन् कि सबै छानबिन गरौँ भन्नेहरू, तर पार्टीको नेतृत्वले त्यो गरिदिएन, सरकारको नेतृत्वले त्यो नगरिदिएका कारण आज यो विध्वंस या जे पनि भन्नुहोस् त्यो भएको हो नि, होइन र?
होइन, गल्ती होइन होइन
नसुनेको त हो नि होइन। एमालेको क्यारेक्टर होला, काङ्ग्रेसको क्यारेक्टर होला, तर नेतृत्वको क्यारेक्टर भएन नि, मान्नुहुन्छ?
होइन, गलत छ भने जस्तो जतिखेर चाहिँ एनसेल प्रकरणमा चाहिँ यसको छानबिन होस् भनेर हामी सडकमा निस्केका थियौँ, नेताहरू कसैलाई पनि एनसेलमा करछली भएको छ भन्ने लागेको थिएन नि त।
हो
नेताहरू त सबै चुपै त हुनुहुन्थ्यो त, थिएन र? तर हामीले सडकबाट उठाएको आवाज चाहिँ यति बलशाली भयो कि 70-72 अरब चाहिँ राज्यको कोषमा पैसा आएन र। किनभने हामीलाई चाहिँ यो कुरामा गडबडी भएको छ भन्ने कुरा हाम्रो अध्ययनले हामी स्पष्ट भएका थियौँ र त्यो अभियान थालेका थियौँ।
त्यो चाहिँ इन्डाइरेक्टली राजनीतिक नेतृत्व पनि कता कता जोडिएको मात्र भयो। तर 23 गतेको घटनाले त हामीलाई के चरितार्थ गरिदियो भने प्रचण्डको घरमा पैसाका बोरा, उता शेरबहादुर देउवाको घरमा त्यो बाकस नै भेटिने अवस्था त बन्यो नि त। त्यसबारेमा छानबिन गर्न त तपाईँहरूको पुस्ता त निरीह नै भएको हो नि, आवाज उठाउने सहरमा पनि।
होइन, त्यो कुरा चाहिँ अब के छ भन्दाखेरि यो नेताहरूको घरमा ठुलो मात्रामा ठुलो भोल्युममा चाहिँ नि पैसा राखिएको थियो भन्ने कुरा एक्सपोज जुन भयो, यो कुरा त कुनै न कुनै रूपमा त यो त छानबिन त हुनै पर्यो नि।
हो,
त्यो पैसा कहाँबाट आयो भन्ने कुरा छानबिन हुनैपर्छ। त्यही भएर मैले भनेको कि 23 गते 21 जना नौजवान युवाहरूको चाहिँ मृत्यु भयो, गोली लागेर मृत्यु भयो। त्यो गोली पुलिसको गोली हो कि होइन? पुलिसको गोली हो भने कसले चलाएको, त्यो चलाउने आदेश कसले दिएको, त्यसको छानबिन होइन।
पुलिसको गोली त संसदको गेटबाटै चलेको छ नि,
त्यही त त्यसको छानबिन चाहिँ मान्छेहरूले अहिले प्रश्न उठाइरहेका छन् नि, यो त पुलिसको गोली होइन, बाहिरबाट अर्कै बन्दुकको गोली प्रयोग भयो भन्ने पनि तर्कहरू छन् होइन।
एमाले उठाएको अलिक बढी
त्यो भनेको एमाले मात्रै होइन, अरू मान्छेहरूले, त्यसका विज्ञहरूले, स्वयं प्रहरीका क्षेत्रका रिटायर चाहिँ मानिसहरूले पनि भनिराखेका छन्। भनेपछि तर त्यो कुरा सत्य हो कि होइन त? मैले भने त्यस कारणले सत्य हुन्छ त?
हो।
हुँदैन। मैले भनेको कुरा असत्य पनि हुनसक्छ। भने मैले असत्य भने भनेदेखि त त्यसले मैले असत्य बोलेर त्यसले समाजलाई नकारात्मक असर पर्यो भनेदेखि त त्यसको दोषी त म करार हुनु पर्यो नि। त्यसले गर्दाखेरि त्यही भएर 23 गतेको 2:30-3 बजेसम्मको छानबिन एउटा छुट्टै छानबिन हुनु पर्यो, जसले गर्दाखेरि ती मृतकहरूले न्याय पाउँछन्।
ओके
त्यसपछिको चाहिँ विध्वंसको चाहिँ योजनाकार को थियो, के उद्देश्यका लागि त्यो काम गरिएको थियो र त्यसमा चाहिँ त्यसको कारणले चाहिँ उजागर भएका चिजहरूको चाहिँ सत्य तथ्य के हो, त्यो चाहिँ अर्को छुट्टै छानबिनको विषय बन्नु पर्यो। त्यसो भयो भने बल्ल यसको वास्तविक चाहिँ दोषीहरू चाहिँ पत्ता लाग्छन् र त्यसमा कारवाहीको प्रक्रिया पुरा हुन्छ, जसले गर्दाखेरि चाहिँ न्याय हुन्छ।
ओके, मैले पार्टीकै महाधिवेशनमा ल्याएर फर्केँ, फेरि मैले कुरा टुङ्ग्याएँ। अलिक दुई पक्ष बिच जो प्रतिस्पर्धा भइरहेछ त्यसमा अलिक चाहिँ ईश्वर पोखरेल पक्षले चाहिँ त्यो पोस्टरहरूको प्रतिस्पर्धा चलिरहेछ नि तपाईँहरूको नेताहरूका बिचमा, त्यहाँ एउटा पक्षले चाहिँ केपी ओली नै अब चाहिन्छ भनेर गरिरहेछन्, अर्कोले चाहिँ त्यहाँ मदन भण्डारीको तस्बिर अङ्कित गरेर चाहिँ त्यो तस्बिर पोस्ट्याइरहेका छन्। त्यसको अर्थ चाहिँ ओलीले जब जब छोडे, अर्थात् केही त्यहाँ विचारको पनि द्वन्द्व हो
होइन, नेकपा एमाले भित्र चाहिँ नि हामी त मूल रूपमा मार्क्सवादी हौँ। मार्क्सवादलाई हामीले मुख्य रूपमा मार्गदर्शक सिद्धान्त मान्छौँ। त्यस कारणले हाम्रा पोस्टरहरूमा, हाम्रा ब्यानरहरूमा, हाम्रा चाहिँ दस्तावेजहरूमा मार्क्सको पनि तस्बिर हुन्छ होइन।
छ।
त्यसै गरी चाहिँ नेपालमा चाहिँ मार्क्सवादको सृजनात्मक प्रयोग को रूपमा त्यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा चाहिँ अगाडि सार्ने र पछि अहिले आएर हामीले मार्गदर्शक सिद्धान्त बनाएका छौँ। यसको चाहिँ अगुवा, यसको नेता मदन भण्डारी हो। त्यसकारणले मदन भण्डारी यो जनताको बहुदलीय जनवादी विचारसँग, सिद्धान्तसँग चाहिँ मदन भण्डारीको एउटा चाहिँ त्यहाँभित्र एउटा अपनत्व छ। त्यसकारणले हामी जनताको बहुदलीय जनवाद र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइबाट लोकतान्त्रिक चाहिँ करणको प्रक्रियामा लिएर जाने कुराको नेतृत्व गरेको हिसाबले हाम्रो एउटा चाहिँ आदर्श चाहिँ मदन भण्डारी हो।
तर त्यसमा पनि कसो प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ र?
त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अर्को भनेको चाहिँ अब केपी शर्मा ओली आजको पार्टी अध्यक्ष हो। त्यसकारणले त्यसमा चाहिँ अब मैले चाहिँ कसैलाई पार्टी अध्यक्षको फोटो राख्नु मन लाग्यो होला, कसैलाई मदन भण्डारीको फोटो राख्नु मन लाग्यो होला, कसैलाई कार्ल मार्क्सको फोटो राख्नु मन लाग्यो होला, त्यो एउटा विषय छ। तर हामी आज के चाहन्छौँ भन्दाखेरि जनताको बहुदलीय जनवाद चाहिँ हाम्रो सन्दर्भमा एउटा महत्त्वपूर्ण डकुमेन्ट हो, मार्गदर्शक सिद्धान्त हो। त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले अझ बढी समयको युगको परिवर्तनसँगै त्यसलाई अझ समृद्ध बनाउँदै जानुपर्दछ।
त्यसका सन्देश र सङ्केत त फेरि अरू पनि हुन्छ नि, धेरै हुन्छ।
एउटा यो कुरा हो। त्यसैले आज हामीले भनिरहेका के छौँ भन्दाखेरि जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गरौँ, दलाल पुँजीलाई विस्थापित गर्ने र राष्ट्रिय पुँजीको विकासको बाटोबाट आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउँ, जसले गर्दा हामी समाजवादमा पुग्न सक्छौँ। त्यसको लागि चाहिँ त्यसका शर्तहरू के हुन् भन्दाखेरि रोजगारीको सिर्जना हो, त्यसको शर्त भनेको उद्यमशीलताको विकास हो, त्यसको शर्त भनेको औद्योगिकरण हो, हैन। देशलाई चाहिँ के छ भन्दाखेरि देशलाई खाद्य वस्तु लगायत हरेक क्षेत्रमा चाहिँ आत्मनिर्भर बनाउने कुरा हो। यहाँको उत्पादनलाई चाहिँ निर्यात गरेर चाहिँ बढीभन्दा बढी डलर चाहिँ कमाउने चाहिँ तरिका हो। र अर्को त्यस्तो सँगसँगै लगानीकर्ताले नाफा पाउने सुनिश्चितता भएपछि मात्रै लगानी गर्छ। त्यसकारणले लगानी गरेपछि नाफा कमाउनु उसको चाहिँ के छ भन्दाखेरि अधिकार पनि हो।
यो अलिक व्याख्या भयो, यो दुई समूहले जो गरिरहेछ नि त्यो चाहिँ के हो भनेर सोध्नु खोजेको।
तर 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 मैले के भन्छु भन्दाखेरि तर हरेक व्यक्तिले लगानी गरेर कमाएको नाफाको कर तिर्नुपर्छ, सम्पत्तिको स्रोत पारदर्शी हुनुपर्दछ भन्ने कुरा हो। त्यसैले हामी चाहिँ जनताको बहुदलीय जनवादलाई चाहिँ अझ बढी चाहिँ स्थापित गर्ने, आजको नयाँ पुस्ताले पनि जनवाद, बहुदलीय जनवादलाई पढ्ने, त्यसलाई सिक्ने, त्यसको आधारमा चाहिँ अगाडि बढ्ने परिस्थिति बनोस् भन्नेतर्फ हामी केन्द्रित छौँ।
मैले यो प्रश्न चाहिँ किन पनि गरेको भने पूर्व राष्ट्रपति विद्या भण्डारीले म सक्रिय राजनीतिमा आउँछु भन्ने सभाका दिनमा केही अघि अध्यक्ष ओलीले बोल्नु भएको थियो र त्यहाँ चाहिँ जब मात्र हाम्रो पुरै त्यो बोकेर हिँड्नुपर्छ भन्ने छैन आशयको अभिव्यक्ति दिनुभएका कारणले त्यसको पनि कतै न कतै विद्या भण्डारी पक्षको समर्थन भएका कारणले त्यसको पनि लडाइँ भइरहेछ कि महाधिवेशनमा भनेर चाहिँ जिज्ञासा राख्नु भयो।
होइन, मैले जबजलाई चाहिँ उ गर्नु पर्दैन भनेर भनेको त मैले सुनेको छैन, होइन। तर चाहिँ के छ भन्दाखेरि हामी जनताको बहुदलीय जनवादबाट डिरेल हुन हुँदैन भन्ने कुरामा चाहिँ नेकपा एमालेको प्रतिबद्धता हुनुपर्छ।
11औं महाधिवेशनमा एउटा सुनिश्चितता गर्नुपर्ने के पनि छ जस्तो लाग्छ भने 10औं महाधिवेशनमा जसरी सूची बाँडिएर चाहिँ मत हाल्न लगाइयो त्यो यसपटक पनि प्रयास भइरहेको हो कि गुन्डुमा भन्ने छ, त्यसो हुने हो यसपटक पनि?
होइन, प्रतिस्पर्धा भएपछि यदि चाहिँ प्रतिस्पर्धा भयो भने एकले अर्कालाई चिनाउनुको लागि आफ्नो परिचय खुलेका डकुमेन्टहरू वितरण गर्ने, आफूलाई चाहिँ आफूले गरेका कामहरूलाई स्थापित गर्नको लागि महाधिवेशन प्रतिनिधिहरूको बिचमा आफूले गरेका योगदानहरूलाई स्थापित गर्ने, यो गर्ने कुरा स्वाभाविक हो।
10औं महाधिवेशनमा त्यो मात्र भएको त होइन नि त।
आफ्नो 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 इन्डिभिजुअल प्रचार गर्न पाउने कुरालाई चाहिँ खुला राख्नुपर्दछ। तर के छ भन्दाखेरि समूह बनाएर, प्यानल बनाएर चुनावमा जाने परिस्थिति नबनोस् र त्यहाँ चाहिँ हरेक व्यक्तिले आफ्नो चाहिँ क्षमताका साथ इन्डिभिजुअलली चाहिँ चुनाव हुने परिस्थिति बनोस् भन्ने कुरातर्फ ध्यान हुन आवश्यक छ।
एमालेको इतिहास त हिजो पुष्पलालदेखि लिएर माधव नेपालसम्म आएर हेर्ने हो भने त पराजित भएको वा द्वन्द्वमा फसिसके पश्चात त्यो पार्टीमा नबसेका उदाहरणहरू छन् नि त। त्यसका लागि पनि त यो सूची त चिन्ताको विषय बन्छ नि।
होइन, यसमा चाहिँ के छ भने पराजय हुने बित्तिकै पार्टी छोड्छ, होइन, पार्टी छोड्नुपर्छ भन्ने कुरा गर्नु हुँदैन। चाहिँ
इतिहासले त्यो देखाएको हुनाले शङ्का चाहिँ हुन्छ।
प्रतिस्पर्धामा गइसकेपछि हामीले त्यसको रिजल्टलाई स्वीकार गर्नुपर्छ र अर्को समय चाहिँ प्रतीक्षा गर्नुपर्छ र थप चाहिँ आफ्नो क्षमता प्रदर्शन गरेर अर्को पटक त्योभन्दा राम्रो गर्ने गरी चाहिँ पार्टीमा काम गर्नुपर्छ।
त्यो गुन्डुमा एउटा कुटी बनाउने भनेर बडो चर्चाका साथमा 1.5 रोपनी जति जग्गामा आलिसान कुटी बनाउने भनेर अध्यक्षको भनेर चर्चा भयो। त्यो चाहिँ कसले बनाइदिइरहेको हो?
त्यो मैले पत्र पत्रिकामा पढिराखेको छु, त्यसको बारेमा डिटेल मलाई जानकारी छैन।
किनभने पार्टी कार्यालय बनाइदिएकै कारणले भाटभटेनीमा आगो लाग्यो भनेर अहिले व्याख्या हुन्छ। अहिले त्यो पार्टी कार्यकर्ताले बनाइराखेको हो कि कसले बनाइदिइराखेको हो त्यति महँगो कुटी भन्ने प्रश्न उठेको, नेतृत्वसँग के हो भनेर बुझ्ने प्रयत्न।
होइन, त्यो विषय चाहिँ अब हामीले उयो पत्र पत्रिकामा मात्रै पढिएको छ। त्यो चाहिँ संस्थागत रूपले पार्टीमा त्यसको बारेमा चाहिँ औपचारिक जानकारी भइसकेको स्थिति छैन। त्यो यदि पार्टीमा संस्थागत रूपले औपचारिक जानकारी भएपछि अनि त्यसमा थप कुरा गरौँला।
नेता कार्यकर्ताहरूलाई अध्यक्ष घरविहीन हुनुभयो सहयोग गर्नुहोस् भनेर भन्नुभएको छैन कसैले।
होइन, त्यो कुरा चाहिँ कसैलाई म चाहिँ हामीसँग चाहिँ स्रोत छ, आम्दानी छ, पैसा छ, हामीले चाहिँ नेतालाई चाहिँ बस्ने ठाउँ बनाइदिन्छौँ भनेर कसैले चाहना राखेर गर्नुभएको हो भने त्यसको चाहिँ नि त्यसको विरोध गर्नुपर्ने आवश्यकता छैन। तर त्यो चाहिँ त्यो आएको पैसाको स्रोत के हो भन्ने कुरा चाहिँ खोजी हुने कुरा फेरि अर्को प्रश्न हो, त्यता अहिले गइराख्नुपर्छ भन्ने मलाई लाग्छ।
सदस्यहरूबाट सहयोग माग चाहिँ भएको छैन, गरौँ न भनेर।
त्यो केही भएको छैन, त्यो केही पनि भएको छैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ठाकुर गैरे, नेकपा एमालेका नेता। उहाँसँग मैले एमालेको महाधिवेशनदेखि लिएर सरकारका काम कारबाहीसम्म जोड्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।